Saran Thapa, Badachanga 1 WA water user एसोसिएसनको president. र विशेष गरी हामीले आजभन्दा 4-5 वर्ष अघिदेखि नै च्याङ्गा बस्तीमा जैविक खेती विषय लिएर काम गरिरहेका छौँ। र वर्तमानमा आएर जुन हाम्रो च्याङ्गा बस्तीमा पानीको धेरै समस्या थियो र त्यो पानीको समस्याको समाधान भइसके पश्चात आज हामीले यहाँ च्याङ्गा बस्तीमा जैविक खेतीको धेरै नै कामहरू गरिरहेको छौँ। र यहाँ तपाईँहरूले अहिले फिल्डमा देख्नुहुँदैछ र यहाँनिर अहिले हाम्रो गाउँका दिदीबहिनीहरूले यहाँनिर भेन्डीको बिउ लगाइरहेको छ। र विशेष गरी म डिपिएमओ दार्जिलिङ अनि वर्ल्ड ब्याङ्कलाई धन्यवाद दिन चाहन्छु, साथसाथै जिटिएलाई पनि। र हाम्रो उद्देश्य के हो भने खेती गरेर आज जुन प्रकारले हामीले जुन खानपिन हामीले खाइरहेको छौँ र सबै नै त्यो रासायनिक युक्त खाना भएकोले गर्दा आज हामीलाई धेरै डरलाग्दो डरलाग्दो रोगहरूले ग्रस्त पारिरहेको छ। र हाम्रो मूल उद्देश्य के छ भने र आफू पनि रासायनिक मुक्त खाना सब्जी खाएर र अरूलाई पनि रासायनिक मुक्त सब्जी खुवाएर र स्वास्थ्यलाई अझ मजबुत बनाउने हाम्रो मेन उद्देश्य रहेको छ। र साथसाथै यो मात्रै नभएर हाम्रो जति पनि कृषक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जसले खेती गरिरहेको छ र उनीहरूको आर्थिक उन्नति गराउनको लागि पनि हामीले यो पहल गरिरहेको छौँ। र आज च्याङ्गा बस्तीमा धेरैजना कृषक दाजुभाइ दिदीबहिनीहरूले जैविक खेती गरिरहेको छ र यसको बजारको निम्ति सिलगढी चर्च रोडमा पनि प्रत्येक आइतबार 10 बजीदेखिको लिएर 2 बजीसम्म हाट लागिरहेको छ, जसमा सिक्किमदेखि पनि जैविक सागसब्जीहरू आइरहेको छ। र मलाई पुरा आशा छ आउँदो दिनमा हामीले पनि यस च्याङ्गा बस्ती अनि साथै निरपानी क्षेत्रबाट पनि पानीघट्टा, नक्सलबाडी, बागडोग्रा अनि सिलगढीका साथसाथै मिरिक, खरसाङ अनि दार्जिलिङको बजारलाई पनि हामीले जैविक सागसब्जी पुर्याउने हाम्रो जुन एउटा लक्ष्य राखेका छौँ र यसमा सबैजना कृषक दाजुभाइ दिदीबहिनीले काम गरेर त्यो जुन हामीले लक्ष्य राख्छौँ त्यसलाई पूर्ण गरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। धन्यवाद।
Thank you.
Hello, मैं हूँ कृष्णेंदु सिन्हा। एक्चुअली मैं जस्ट चेंगा एरिया वर्ल्ड बैंक का प्रोजेक्ट चल रहा है वेस्ट बंगाल गवर्नमेंट का थ्रू से।
West Bengal.
ADMIP WB, Accelerated Development Minor Irrigation Project, Government of West Bengal, finance by World Bank। तो एक्चुअली जो चेंगा है ना, यहाँ पे मिट्टी बहुत अच्छा है, तो इसीलिए यहाँ पे जो खेती चल रहा है, पहले प्रॉब्लम था पानी का।
पानी का प्रॉब्लम।
तो इसीलिए WA formation, water users association, जो फार्मर्स इस डब्ल्यू यूजर एसोसिएशन का अंदर मेंबर होकर उस पानी को इस्तेमाल करके एक फसली जमी को बहुत बार कल्टीवेट करके फिनेंशियली इम्प्रूव करना पड़ेगा। तो not only give by water but also give seeds, organic fertilizer such as vermicompost, NADEP compost. So this is the demonstration going on here. Okra.
Okra.
Okra. So this is the total maintained by the line, not only the previous cultivation, such as the, not only that, but this is the line, suppose as 2 by 2, 2 into 2. Next, this the process, यहाँ पे बहुत अच्छा रिजल्ट मिलेगा, बेनिफिट मिलेगा, क्योंकि पहले जो जनरेसन जो किया था वहाँ पे लेबर ज़्यादा था, सीड्स भी ज़्यादा ज़रूरत होता था, लेकिन इसमें सीड्स कम लगेगा, लेकिन प्रोडक्शन अच्छा मिलेगा। Actually this is the process of SRI, system of root intensification. ये राइस का भी हो सकता है, किसी का वेजिटेबल्स में भी हो सकता है।
कौन सा कौन सा सीड मिल रहा है अभी यहाँ का गाँव वासियों के?
देखिए, यहाँ पे तो मेज, ओकरा, उसके बाद पल्स में मिलेगा आपको मूंग, उसके बाद चना मिल रहा है, ठीक है, उसके बाद मटर मिल रहा है।
चना। इसका साथ साथ आप लोग ट्रेनिंग भी दे रहे हैं यहाँ पे?
यस, इसीलिए तो प्रेजेंट खड़ा हूँ मैं। Actually agriculture field assistant, DPMU Darjeeling. Thank you.
Thank you.
Busy रहता है लोग भी।
एक एक आना चाहिए, ये भी डिस्ट्रीब्यूट हो गया क्योंकि पूरा ऑल इंडिया।
र विशेष गरी केन्द्र सरकार अनि राज्य सरकारले जुन कृषकहरूको लागि जुन सहुलियतहरू प्रदान गरिरहेको छ र धेरै दुःखको साथ म भन्न चाहन्छु कि च्याङ्गा बस्ती, निरपानी अनि कटरिया बस्तीका उप कृषकहरूले त्यो सहुलियतहरू प्राप्त गर्न सकेको छैन। मुख्य कारण च्याङ्गा बस्ती, निरपानी बस्ती साथसाथै कटेरिया फरेस्ट बस्तीको आजसम्म जमिनको नापजोप भए तापनि कुनै ढट्टापट्टा पाउन सकेको छैन। र हामीले बारम्बार विभागीय अधिकारीहरूलाई पञ्चायतदेखिको लिएर बिडिओ, साथसाथै बिएलआरडिओ, एग्रिकल्चर डिपार्टमेन्ट, साथसाथै डिएमलाई पनि यस विषयमा जानकारी गराए तापनि र साथसाथै पोलिटिकल लिडरहरूलाई पनि च्याङ्गा बस्ती, निरपानी बस्ती र कटरे फरेस्ट बस्तीका सबै विषयहरूको विषयमा हामीले जानकारी गराए तापनि आजसम्म हामीले हाम्रो जमिनको कुनै पनि पट्टा पाउन सकेको छैनौँ। र पट्टा नपाएको कारणले गर्दा आज सम्पूर्ण कृषकहरू केन्द्र सरकार अनि राज्य सरकारबाट जुन पाउने सहुलियतहरूबाट वञ्चित भइरहेको छ। र वर्तमानमा मिरिक एडिए अफिसबाट जुन कृषकहरूलाई पाउने प्रति एकर 5000 गरेर जुन रुपियाँको चेकहरू प्रदान गरियो, त्यसमा च्याङ्गा बस्ती, निरपानी बस्ती अनि कटरे बस्तीका सम्पूर्ण कृषकहरू वञ्चित भयो। र यसको निम्ति म सम्पूर्ण एनजिओ साथसाथै पार्टीका वरिष्ठ लिडरहरूलाई पनि यो अनुरोध गर्न चाहन्छु कि यस विषयमा हाम्रो जमिनको नापजोप भइसकेको छ, यसको रिकर्ड मिरिक, दार्जिलिङ डिएम अफिसमा पनि यसको रिकर्डहरू छ र यसलाई तपाईँहरूले कृषकहरूको हितमा जुन पट्टा दिनुपर्ने र यसलाई तपाईँहरूले चाँडोभन्दा चाँडो नै यसलाई कार्यान्वयन गरेर सम्पूर्ण कृषकहरूलाई पट्टा गराइदिएर जुन सहुलियतहरू पाउनु केन्द्र सरकार अनि राज्य सरकारबाट जुन सहुलियतहरू पाइरहेछ, यो सबै सम्पूर्ण कृषकहरूले पाउन सकोस् भन्दै म यो निवेदन गर्न चाहन्छु। किनभने आज हामी सरकारबाट पाउने सहुलियतहरूबाट वञ्चित भइरहेको छौँ, किनभने अलिअलि हामी पाइरहेका छौँ, तर जुन हिसाबले हामीले पाउनुपर्ने त्यो पाउन सकेको छैनौँ। आज हामी खेती गरिरहेका छौँ र हामीलाई धेरै नोक्सानी भइरहेको छ र यहाँ विशेष गरी हामीलाई हात्तीले नोक्सान पुर्याउँछ, साथसाथै चराचुरुङ्गीले पनि हामीलाई नोक्सान पुर्याएको छ र पनि यहाँका कृषकहरूले खेती गर्नु छोडेको छैन। र मैले पनि आजभन्दा धेरै वर्ष अगाडि कुनै च्यानलमा यो कुरा राखेको थिएँ, मानिसकोमा जति नै धन सम्पत्ति हिरा मोती भए तापनि अन्न छ भने बाँच्न सक्दैन। र आज पनि यो कुरोलाई, यो वाक्यलाई म दोहोऱ्याउन चाहन्छु र जति नै पैसा रुपियाँ भए तापनि हामीलाई अन्न चाहिन्छ। र आज यस क्षेत्रका कृषकहरूले खेती गर्नु छोडेको छैन, हिम्मत हारेको छैन, तर पोलिटिकल जुन लिडरहरू छ उहाँहरूले कृषकहरूलाई पूर्ण रूपले सहयोग गर्नुपर्छ र जुन हामीले सरकारबाट पाउनुपर्ने सहुलियतहरू उहाँहरूले खोजेर दिलाइदिनु सक्नुपर्छ भन्दै मेरो उहाँहरूलाई धेरै धेरै निवेदन गर्दै र साथसाथै आउँदो दिनहरूमा जति पनि सरकारबाट पाउने सहुलियतहरू छ, विकासमूलक कार्यहरू छ, त्यो सम्पूर्ण तराईवासीका कृषकहरूले पाउन सकोस् भन्दै मेरो यो भनाइ यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।